हेलो गाइज, आज चाहिँ हामीहरू सैलुङ जान लागेको होइन। आज हामी म साथीहरू यहाँ अगाडि छ। कति बज्यो? 1 बज्न लागिसक्यो। भर्खर जाने भन्ने प्लान भयो। हामी चाहिँ खासै सिक्युरिटी बिचमा आएको थियो। अब जस फेरि 2 बजिसक्यो, जानु पऱ्यो भने एकछिन अब कहाँ पुगिन्छ कि पुगिँदैन।
2 बजिसक्यो, 2:15।
अगाडि केटाहरू छ, साथी छ, पछाडि एउटा आपे छ। ल अगाडि हेऱ्यो, ल खिच त, नखसाइ फेरि खसाउने। हामी चाहिँ अब खाडीचौर आइपुग्यो। अब यहाँबाट राइट लाग्नुपर्छ। यो अगाडि गाडी गइरहेको देखिरहनु भएको होला। यहाँबाट अब राइट जानुपर्छ हामीहरू। त्यसलाई देखाउने, त्यसलाई भात पनि खाँदैन अन्त है।
भात कहाँ खाने यो
आपे के बोल्नु त्यो भिडियोमा?
म बोल्नु यार।
आपेलाई बोल भनेको के?
कहाँ खाने खाना? त्यही सैलुङकै तल बजारतिर खाने कि कति हो त्यो?
नथिन माथि। अब यति नै छ बाटो, यस्तै छ। अब माथि गएर भेटौँ ल बिच बिचतिर। ल अहिले यति नै। हामी चाहिँ अब मुरे बजार आइपुग्यो है। आइपुग्यो भने आइपुग्न लाग्यो, अगाडि देख्न सक्नुहुन्छ। जाँदैछ, गइँदैछ, कतासम्म पुगिन्छ थाहा छैन, गइँदैछ है। मुरे बजार आइपुग्यो। कता बस्यो? राइटपट्टि?
राइट।
यो बस्तीमै, यहाँ यो बस्तीमै।
छुर्पीहरू राखेको छ नि।
अब यता राइटतिर लाग्यौँ मुरेबाट। अब हेरौँ कति बजे पुगिन्छ है। सनसेट चाहिँ देखिन्छ कि देखिँदैन आज है। अब यस्तै छ बाटो, खिचिराख है।
अहिले अफरोड सुरु भइसकिसक्यो, उकालो लाग्यो तलबाट देखाउनु पाइनँ। अगाडि देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तै रहेछ है। उतासम्म यस्तै छ भनिरहेको छ साथीले चाहिँ, म पहिले आएको हो। त्यो भएर मान्छेहरू गएर आइरहेछ टन्नै नै, हामी पनि गइरहेको छौँ। बाटो त यस्तै छ।
गइरहेको
देखिस् क्या हो, देखिस् क्या हो। यस्तै हो बाटो। फर्किने बेला त मुस्किल पर्ने रहेछ त, फर्किने बेला त मुस्किल छ त।
अस्ति हामी त्यो तल छ नि, त्यो तलबाट निस्केको क्या,
त्यत्रो घुमेर तलबाट
लामो बाटो तलबाट जङ्गलको बाटो पछि म त्यही
कसैले नि बोर्ड नहेरी हिँडेको, बोर्डहरू नहेरी हिँडेको। अझै हो यहाँनिर यता होइन। हामी चाहिँ अहिले यहाँनिर आइपुग्यो, यो बाइक पार्क गरेर अब उकालो हेर्नु सक्नुहुन्छ, यो उकालो लाग्ने हो। अब है त यहाँबाट यो नेपालको ग्रेट वाल अफ चाइना भने जस्तो नेपालको ग्रेट वाल भने यही हो। यस्तो छ। सनसेट हेर्नु जानुपर्छ अब, कस्तो हुन्छ लागौँ है त।
गएर बस्छु कि कति गर्दा हुन्छ
यस्तो छ बाटो त राम्रो रहेछ हौ, छ
त्यो अडियोहरू आओस् न अनि तेरो न
यस्तो छ। तिमीहरू त जे पाए त्यही बोल्छ अनि नबोल्न भइहाल्यो नि,
तै होइन मलाई के अरे के भयो तँलाई
त्यो त कन्टेन्ट बनाउनु पाइहाल्यो नि मैले भाइ।
के गरेर सास फेर्न सकेन
हाई एल्टिट्युड लागेपछि त भइहाल्छ नि, के भन्छ त्यस्तो के को हुन्छ र हौ।
कति वर्ष हो
हिँडेको हामीहरू
बेथानचोक नि के नि इजरायल सुकुटेमा काम गर्नुभन्दा अगाडि गएको नि बेथानचोक, त्यही त भने।
अगाडि गएको नि,
अनि सुकुटेमा आएर
सिकुरे बिच क्याम्प गर्नु छोडेको हामी 2 वर्ष भइसकिसक्यो।
त्यही त सुकुटेमा आएर कति दामी उता गएर कति दामी दामी
हामी त्यो अन्त बेथान चोक त त्यस्तै भयो होला। अगाडि त दामी छ त त्यो बाटो देख्न सक्नुहुन्छ, ठाडो उकालो छ, हामी हिँड्दैछौँ। यस्तो छ भाइ, यस्तो छ, खाना छन्। बाटो चाहिँ सास फुलिसक्यो हिँड्ने बाटोमा बानी नभएपछि यस्तै छ।
कहाँ आधी घन्टा लाग्छ हुन्छ होला त्यो। आधा घन्टा 15 मिनट त भइसक्यो होला।
यस्तै बाटो त राम्रो भ्यूहरू। अब यो डाँडै कस्तो देख्छ है त।
ल
हामीहरू चाहिँ यो भर्याङ यति रहेछ, हेरिसकेर अब एकछिन यो अर्कै खालको बाटो हिँड्नुपर्ने रहेछ है। यो बाटो हिँड्नु अब यो गरेर माथि गएर पुग्नु पर्यो जस्तो भन्यो जस्तो लाग्यो। अब बाटो यस्तै छ, गइँदैछ। गुराँस फल्ने सिजन भने होइन यो आफै
हुन लाग्यो पो भनेको।
खोइ ए हो, यस्तै छ, यस्तै बाटो हिँडिरहेको छौँ अझै हामीहरू होइन। यस्तै ए त्यहाँ जानुहुन्छ। ए कुकुर पनि रहेछ तर चोर सुरु भएको, चोर सुरु भयो हाम्रो। अब जङ्गलको बाटो हिँडेको थियौँ यति, हिँड्ने केटा गाडी चोर छ सुरु भयो। चोर कस्तो छ अहिले अलिक माथि गएपछि देखाउँछ है त। हामीहरू चाहिँ हिँडेर होइन यहाँसम्म आइसक्यौँ। यो डाँडा देख्न सक्नुहुन्छ, राम्रो रहेछ हौ ठाउँ चाहिँ। मोबाइलले चाहिँ त्यस्तो देखाएको छैन होला, मेरो क्यामेरा बिग्रेछ कि। अब दामी छ ठाउँ चाहिँ, दामी लाग्यो मलाई चाहिँ। देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्डमा देख्छ होला अलिअलि त, मलाई कस्तो देखिरहेको छ थाहा छैन, हेर्नु। अगाडि हिँड्छ, माथि पुग्नु पऱ्यो एकछिन, कतिसम्म पुगिन्छ। टावरसम्म त नपुग्ने भनेको छौँ, यति चाहिँ हिँड्नु पऱ्यो भनेर माथिसम्म चाहिँ जानु लागेको। अब कस्तो छ है ठाउँ। ल हामी चाहिँ धेरै माथि गएनौँ, माथि पुग्नु पर्ने थियो, 5 बजिसक्यो, ढिला पनि छ, तर यहीँसम्म बसेको सही छ।
केटाहरूलाई बाँच्न
तर
दामी छ नि त।
सनसेट अम्बो तल
उडिसा हुँदैन नि।
हाइट त दामी छ त हौ, सही सही। चौर अझै माथि थियो, राम्रो छ होला सायद, तर हामी चाहिँ यतिसम्म आयौँ है त। सास फुल्दै चाहिँ हामीहरू चाहिँ अब एकछिन यहाँ बसियो है, रमिता हेऱ्यो, भ्यू हेऱ्यो, राम्रो राम्रो लाग्यो।
रमिता हेऱ्यो अरे, के रमिता हेऱ्यो?
त्यस ठाउँ चाहिँ कस्तो लाग्यो केटाहरू?
ए ठाउँ त बवाल छ,
बवाल छ है। आफै कस्तो लाग्यो त यता है?
रमाइलो छ।
त्यस रमाइलो छ, राम्रो छ ठाउँ, तपाईँहरू पनि आउनु होला। अब हामीहरू चाहिँ फर्केको है, अब सिकुटे पुग्नुपर्ने छ, 6 बज्न आइसकिसक्यो, कतिखेर पुग्ने हो कि काठमाडौँ पुगिन्छ कि आज थाहा छैन। अब
आरामसँग पुगिन्छ।
राति भने पुगिन्छ काठमाडौँ भयो भने, नभए त्यही बसिन्छ सिकुटेमा।
प्रकाश दाइहरू गएर फर्किसक्यो होला।
खोइ फर्किने भन्थ्यो
फर्किने भन्छु, बाबाजी पुगेर फर्किने
ए अब यस्तै छ है। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है मेरो भिडियोलाई।
अनि सेयर पनि गरिदिनु होला, अनि घन्टी पनि बजाइदिनु होला।
अब मेरो सब्सक्राइबर 500 पुग्न लागेको छ, तपाईँहरूको सपोर्ट चाहिएको छ मलाई। तपाईँहरूको सपोर्टले गर्दा नै म अगाडि बढ्ने हो है। अनि तपाईँलाई नै यस्तो यस्तो रमाइलो ठाउँ घुमघाम गरेर देखाउने छु पछिको समयमा है, अब टाइम मिल्यो भने। तपाईँहरूलाई कस्तो लाग्यो है, अब लाइक गरिदिनु होला भिडियोलाई है, कस्तो छ है त। ल गाइजहरू, ब्याट्री नै छैन मेरो, 1% भइसक्यो। ल बाई गाइजहरू, बाई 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 बाई। केटाहरूलाई बाई गरिदेऊ।